संयोजक र नेपाल व्यवस्थापन सङ्घको महासचिव यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न म चाहन्छु। आजका हाम्रा विशेष अतिथि वक्ताज्यूहरू, नेपाल व्यवस्थापन सङ्घका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, वर्तमान हाम्रो कार्य समितिका सदस्यज्यूहरू, हाम्रा आजीवन साधारण सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, संस्थागत सदस्यज्यूहरू, हाम्रो आमन्त्रणलाई स्वीकारेर पार्नुभएका आजका जति पनि हाम्रा आउनु भएको छ सहभागीज्यूहरू, यहाँहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न मैले चाहेँ। हामी सबैलाई थाहा छ, नेपाल व्यवस्थापन सङ्घ फ्राइडे म्यानेजमेन्ट टक सब कमिटीले विभिन्न समसामयिक विषयहरूमा हामी छलफलहरू गरिराखेका छौँ र खास गरी हामीले चाहिँ नि अहिलेको एउटा विशेष सान्दर्भिकता, सब्जेक्टको विषयवस्तुको गहनता र त्यसको एउटा जुन महत्त्व छ, यी कुराहरूलाई ध्यानमा राखेर चाहिँ हामी कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छौँ। र यसै सन्दर्भमा आज पनि हामी एउटा विशेष कार्यक्रम र विशेषलाई लिएर आज हामी उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, नेपालमा एउटा यो योजनाबद्ध विकास हुन थालेको करिब करिब 6 दशकभन्दा बढी भइसक्दा पनि केही क्षेत्रहरूमा नगण्य बाहेक अन्यमा चाहिँ एउटा अपेक्षित रूपमा उपलब्धिहरू खासै हामीले हासिल गरेको त्यो आम नागरिकले चाहिँ महसुस गर्न पाइरहेको छैन र आर्थिक विकासको जग पनि एउटा दरिलो रूपमा र एउटा दिगो रूपमा चाहिँ त्यसको बस्न नसकेको जस्तो चाहिँ हामीलाई लाग्छ। र अझै पनि हामी साँच्चै भन्यो भने संसारमा हामी अति विकसित कम मुलुककै विकसित राष्ट्रकै त्यो एउटा नाताले हामीले एउटा बिल्ला झुन्ड्याएर हिँडिरहेछौँ, हामी त्यसैमा मक्ख परिरहेछौँ। यद्यपि आउने 24 नोभेम्बर 2026 आजको दिनबाट ठिक्क 557 जस्तो दिन बाँकी रहँदो रहेछ। यसबाट चाहिँ हामी स्नातकमा जाने र अलिकति विकसित राष्ट्रमा जाने भन्ने कुराहरू नै यसमा छ। र खास गरी अब यी हाम्रा आर्थिक, सामाजिक र अन्य विकासहरू नहुनुमा हाम्रा कारणहरू के हुनसक्छ त भन्दा मूलत अलिकति हामीले योजनाहरू नै हामीले जे जतिहरू बनाउँछौँ त्यो नै अलिकति काहीँ कतै हाम्रो एउटा समस्याग्रस्त छन् कि भन्ने कुराहरू पनि अलिकति हामीलाई लाग्छ। र विकासका हाम्रा धेरै चुनौतीहरू पनि छन्, हाम्रा धेरै अप्ठ्याराहरू पनि छन्। र वर्तमानमा चाहिँ हाम्रा खास गरी विकासको हाम्रो योजनाहरू बनाउँदाखेरिका हाम्रो अप्ठ्याराहरू के छन्, त्यसलाई हामीले कसरी एउटा व्यवस्थापन गर्नुपर्छ र किन पूर्ण रूपमा व्यवस्थापन हामीले गर्न सकेनौँ र यसका चुनौती र अप्ठ्याराहरू के छन्, र मूलत आज हामी यही विषयमा छलफल गर्नेछौँ। र हामी भन्छौँ नि, if we are failing to plan and we are planning to fail, कता कता हामी त्यो प्लानिङमै हामी चाहिँ फेल भइरहेको छौँ कि भन्ने पनि हामीलाई लाग्छ। त्यस कारण आजको मूलत हाम्रो विषयवस्तु के हो त भन्दा हाम्रो विकासका योजनाहरूको हाम्रा अप्ठ्यारा र हाम्रा चुनौतीहरू के हुन् र आगामी दिनमा हामी कसरी बढ्नुपर्दछ। मूलत यिनै विषयवस्तुहरूमा छलफल गर्नको लागि नेपाल व्यवस्थापन सङ्घले आज विशेष गरी दुईजना अतिथि वक्ताहरूलाई हामीले निमन्त्रणा गरेको छौँ र उहाँहरूलाई पुनः एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूको अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो समयलाई लिएर उहाँहरू आइसक्नु भएको छ। म छोटोमा उहाँहरूलाई भन्न चाहन्छु, हामीसँग विशेष अतिथि वक्ता हुनुहुन्छ डाक्टर प्रकाश कुमार श्रेष्ठ, जो अहिले राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ र योभन्दा अगाडि उहाँ चाहिँ नेपाल राष्ट्र बङ्कको यो ब्याङ्कको अनुसन्धान विभागका निर्देशक पनि हुनुहुन्थ्यो। त्योदेखि बाहेक उहाँ धेरै सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ। विभिन्न लेख रचनाहरू मार्फत पनि उहाँहरूले चाहिँ एउटा आफ्ना अमूल्य चाहिँ योगदानहरू दिइरहनु भएको छ। त्यस्तै गरी हाम्रो अर्का एक विशेष अतिथि वक्ता हुनुहुन्छ डाक्टर विष्णुदेव पन्त। उहाँ चाहिँ पूर्व कार्यकारी निर्देशक सर्वाङ्गीण विकास अध्ययन केन्द्र, त्योदेखि बाहेक उहाँ करिब 30-35 वर्षको समयदेखि चाहिँ विश्व ब्याङ्कमा लिएर विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा चाहिँ उहाँले महत्त्वपूर्ण योगदानहरू गरिसक्नु भएको छ। र म विशेष अतिथि वक्ताहरूलाई पनि म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र म अब अलिकति विषयवस्तुतिर आउन चाहेँ र हाम्रो विषयवस्तुको आजको छलफलका हाम्रा दुईटा मोडालिटी रहनेछन्। पहिलो चाहिँ हाम्रा विशेष अतिथि वक्ताहरूले आफ्ना विचारहरू, आफ्ना अनुभवहरू राख्नुहुनेछ पालै पालो गरेर, ती अनुभव र ती विचारहरूलाई अनि हामी अलिकति प्रश्नोत्तर छलफलमा चाहिँ हामी लानेछौँ। र मैले विशेष हाम्रा अतिथि वक्ताहरूलाई आजको समय चाहिँ मैले अलिकति यो हेर्दै जाँदा 20 देखि 25 मिनटसम्मको चाहिँ मैले समय डाक्टर साहबलाई म दिनेछु, उहाँले आफ्ना विचारहरू राख्नुहुनेछ अनि त्यसपछि हामी अलिकति छलफलमा जानेछौँ। र यसै क्रममा हाम्रा विशेष व्यक्ति नेपाल व्यवस्थापन सङ्घका पूर्व सभापति अजित नारायण थापाजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। राजेन्द्र बाबु सरलाई यहाँले यसो राख्नु है। सरलाई आजको यस कार्यक्रमको एक खालको एउटा यो प्यारेन्टसिप हामी भन्छौँ नि, एक खालको त्यो गार्जेनसिप हामीलाई गरिदिनु होला मैले अनुरोध गरेँ। एकदम फर्मल मैले सभापतित्व पनि भनेन, हामीलाई एउटा नेतृत्व दिने सर यता प्लिज, उहाँ हुनुहुन्छ अजित नारायण थापाजी, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। हस् प्लिज यता। र अब म विषयवस्तुमा प्रवेश गर्न चाहेँ र मैले अनुरोध गर्न चाहेँ डाक्टर प्रकाश श्रेष्ठलाई अलिकति यही विषयहरूमा हाम्रा अहिलेका योजनाहरूका कुराहरूमा, हाम्रा यसका चुनौती र अप्ठ्याराका कुराहरू, हामी अड्केका कहाँ छौँ, नीतिगत रूपमा हामी अप्ठ्यारा कहाँ छौँ, कार्यगत रूपमा हामी अप्ठ्याराहरू के छन्, किन हामी अगाडि बढ्न सक्दैनौँ, किन हुँदैन त, काहीँ कतै हाम्रा योजनाहरू अत्यन्त महत्त्वाकांक्षी रहे कि अथवा हामीले योजनालाई व्यवस्थापन गर्नको लागि र त्यसलाई चाहिँ प्रभावकारिता गर्नको लागि हामीमा काहीँ कतै हाम्रो दक्षतामा सिपमा कहाँनिर अप्ठ्याराहरू परे, मूलत हामी यस्तै यस्तै कुराहरूमा जानेछौँ। र यसको लागि चाहिँ मैले डाक्टर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर साहब अब समय प्लिज यहाँ
हस्, धन्यवाद इन्द्र सर। सबै उपस्थित हुनुभएका सर म्याडमहरूलाई नमस्कार, विष्णु सरलाई नमस्कार, अजित सरलाई एकदमै गर्नुभएको थियो सरसँग। अनि आज जुन बोलाउनु भयो, अलिक पहिलादेखि नै म यहाँ आउनु मौका मिलिरहेको थिएन, बोलाइदिइरहनु भएको थियो। आज चाहिँ मौका मिल्यो र यो प्लानिङ सम्बन्धमा म त्यस्तो प्लानिङको एक्सपर्ट चाहिँ होइन, पहिले नै होइन डिस्क्लेमर टाइपको। म खास गरी वास्तवमा मोनिटरी म्याक्रो इकोनोमिस्टको रूपमा बढी हुँ, तर फेरि होइन बेला बेलामा फेरि प्लानिङको काम गर्ने जिम्मेवारी आइरहेछ। म योभन्दा अगाडि लुम्बिनी प्रदेशको योजना आयोगको त्यहाँको उपाध्यक्ष भएर पनि काम गरेको थिएँ एकदम ग्राउन्ड जिरोबाट, र अहिले फेरि यहाँ नेसनल लेभलको मा आउने मौका मिलेको छ र एउटा होइन लर्निङ र आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट एउटा कन्ट्रिब्युसन पनि होला भन्ने हिसाबबाट सोचिरहेको छु र के लर्निङ भइरहेछ। सरले जुन क्वेसनहरू रेज गर्नुभएको छ त्यो हेर्दाखेरि मेरो अहिले यहाँ 9-10 महिना भयो सेन्ट्रल लेभलको यो प्लानिङ बडीमा आएको र हेर्दै जाँदाखेरि 13 साल अझ अहिले विष्णु सरले धेरै अझ पुरानो एक्सपिरियन्स केही इन्फर्मेसन अझ होला। 13 सालमा गठन भएको संस्था अहिले आएर होइन 82 सालमा 81 सालमा म साउनमा आउँदै गर्दाखेरि संस्थाको विकनेसेस देखेर, स्ट्रक्चर त्यहाँको स्ट्रक्चर इस्यु देखेर, त्यहाँको स्टाफिङ देखेर यो संस्था कसरी यहाँसम्म आइपुगेछ भन्ने जस्तो
ए यहाँसम्म आइपुग्नै ठुलो कुरो भयो।
लागिरहेछ। अनि म होइन, म त अब प्लानरकै एक्सपर्ट नभए पनि अब एउटा इकोनोमिक्सको विद्यार्थी भएको र विकास सम्बन्धी चासो पनि राख्ने, विभिन्न लेखहरू पनि लेख्ने, म्याक्रो मेरो मेन फिल्ड भए पनि, म्याक्रो मोनिटरी मेन फिल्ड भए पनि डेभलपमेन्टमा पनि मैले चासो राखेर लेखहरू लेख्ने गरेको छु। त्यसले गर्दा चासो चाहिँ छ। अनि प्रदेशमा जाँदाखेरि जिरोबाट, ग्राउन्ड जिरोबाट केही फाउन्डेसन पनि बनाएको स्थिति, त्यहाँबाट जिरो थियो, जिरोबाट कसरी बनाउने भन्ने थियो। तर यहाँ त बनी बनाऊ 13 सालदेखिको संस्था हो। फेरि 13 साल नै नेपाल राष्ट्र ब्याङ्क पनि स्थापना भएको। त्यसमा म 27 वर्ष, 27.5 वर्ष बिताएर अब अर्को हप्ता चाहिँ फुल्ली म्यान्डेटरी रिटायरमेन्टमा जाँदैछु। त्यहाँ काम गरेको अनुभव र बाहिर विभिन्न ठाउँमा पनि होइन पढ्ने क्रममा बाहिर गएर हेरेको हेर्दाखेरि हाम्रो योजनाको बढी अब इन्डियामा पनि छ होइन, अब चाइनामा पनि छ, अरू धेरै देशहरूमा योजना 40-50वटा देशहरूमै योजनाबद्ध विकासको काम सुरु हुन्छ, काम गरिने गरिन्छ। नेपालमा पनि साउथ कोरियाभन्दा 5 वर्ष अगाडि हो र चाइना र इन्डियाभन्दा 4-5 वर्ष पछाडि हामीले डेभलपमेन्ट प्लान सुरु गरेको 13 सालदेखि सुरु गरेको। अब 13 सालमा हेर्दाखेरि एकदमै हामी अहिले गएर ब्याक गरेर धेरै डेटा त उपलब्ध छैन, तर ब्याक गरेर हेर्दै सम्झने हो भने पनि त्यतिखेरको अवस्था धेरै नै नाजुक थियो। अब 104 वर्षको राणा शासनमा खासै धेरै विकासको काम खासै भएको थिएन, उनीहरूको आफ्नै केही बिल्डिङहरू बनाउने बाहेक खासै भएको थिएन। 7 सालको क्रान्तिपछि जुन बहुदलीय प्रजातन्त्र आयो, 2008 सालमा पहिलो बजेट बन्यो, त्यसपछि अलिकति मोडर्न हिसाबले प्रशासन चलाउने, मोडर्न हिसाबले संस्थाहरू गर्ने, स्थापना गर्ने काम सुरु भएको देखिन्छ। त्यसपछि त्यही 13 सालदेखि धेरै संस्थाहरू स्थापना भएका छन्। नेपाल राष्ट्र ब्याङ्क 13 सालमा, योजना आयोग 13 सालमा, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। त्यसपछि अरू विभिन्न वित्तीय संस्थाहरू पनि 16 सालमा यो सहकारी ब्याङ्क छ होइन, अनि एनआइडिसी भयो, अनि त्यसपछि कृषि विकास ब्याङ्क हुँदै अनि संस्थागत विकासहरू भएको र अलिकति नीतिगत कुराहरू हुन थालेको देखिन्छ। अब 13 सालमा हाम्रो तथ्याङ्क हेर्दा करिब 1-2% मात्रै साक्षरता, बिजुली त सायद फपिङ बाहेक अर्को स्थापना भएको थिएन, अनि बाटोहरू पनि काठमाडौँमा पनि अलिअलि थिएन होला सायद, काठमाडौँमा केही बाहेक बाटोहरू पनि थिएन। अनि अब शिक्षाको होइन, अब हाम्रो पञ्चायत ढल्दासम्म हाम्रो औसत आयु 45-46 वर्ष मात्रै थियो, बिलो 50 इयर्स थियो होइन। अब त्यो अझ अजित सर हुनुहुन्छ, अझ पुरानो हिस्ट्री उहाँहरूले आफै फेस गरेको थाहा पनि होला। त्यो हेर्दाखेरि हामीले अहिले धेरै अगाडि चाहिँ बढेका छौँ, खास गरी सोसियो इकोनोमिक डेभलपमेन्टमा चाहिँ अगाडि बढिरहेको छौँ। अहिले अब होइन सबै करिब करिब 95 प्लसमा बिजुली पुगेको छ, 95 प्लसमा खानेपानी पुगेको छ, बाटोहरू 1 लाख किलोमिटरभन्दा बढी बाटाहरू बनेका छन्। अब अहिले त्यतिखेरै हो होइन, अब यो त्रिभुवन विश्वविद्यालय पनि 16 सालतिर स्थापना भयो, त्योभन्दा अगाडि स्कुलहरू पनि थिएनन्। अहिले अब हामी धेरै स्कुलहरूको साक्षरतामा पनि राम्रै प्रगति भएको छ होइन, स्वास्थ्यको इन्डिकेटरहरूमा पनि राम्रै विकास भएको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा पनि 90s पछि सबभन्दा विकास गर्ने देशमा, सबभन्दा अगाडि बढ्ने देशमा नेपाल पर्छ। र यी सबै इन्डिकेटरहरू अगाडि नै छौँ, तर पनि फेरि हाम्रो आर्थिक वृद्धि दर 4-4.5% मात्रै छ, जुन हामीसँग हामीले तुलना गर्न सकिने देशहरूभन्दा कमै छ। र हाम्रो प्रति व्यक्ति आम्दानी दक्षिण एसियाकै कम छ। र अरू भौतिक विकासका कुराहरू गर्ने हो भने पनि बाटोहरू भए पनि अझै क्वालिटीका छैन। स्कुलहरू अहिले गाउँघरमै स्कुल छ, पहिला पहिला टाढा 1-1.5 घन्टा 2 घन्टा जानु पर्थ्यो भने अहिले स्कुलहरू आधी घन्टा केहीको दूरीभित्र स्कुलहरू छन्। र स्कुलहरू भए पनि फेरि क्वालिटी छैन, क्वालिटी छैन। स्कुलहरू थुप्रै अहिले 35,000 प्लस स्कुलहरू स्थापना भएको छन्। हस्पिटल स्वास्थ्य चौकीहरू पनि अहिले गाउँ गाउँमा वडा वडामै स्वास्थ्य चौकीहरू छ, जिल्ला हस्पिटलहरू छ। पहिलेको तुलनामा अगाडि गएकै स्थिति छ। तर अब हामी सन्तोष मान्ने गरी अरू देशसँग तुलना गऱ्यौँ भने हाम्रो डिफ्रेन्सेस फेरि एकदमै हाई छ, डिफ्रेन्सेस हाई छ। र हामीले भन्दा पछाडि साउथ कोरियाले प्लान डेभलपमेन्ट सुरु गरे हो 1961-62तिर। अब त्यो अहिले तुलना गर्नै नसकिने गरी OECD कन्ट्रीको मेम्बर भएको छ, अब विकसित देशमा गएको छ। जबकि हामी 1960मा साउथ कोरियाकै लेभलमा अझ त्योभन्दा राम्रो थियौँ होला। उनीहरू लडाइँ गरेर एकदम ध्वस्त भएको थियो भने हामी त्यस्तो लडाइँमा परेका थिएनौँ। त्यसले गर्दा त्यतिखेर हाम्रो स्थिति त्योभन्दा राम्रो थियो। तर अहिले आएर हेर्दाखेरि एकदम भास्ट डिफ्रेन्स चाहिँ छ। हाम्रो $1,500 मात्रै छ भने उनीहरूको 47-50 हजार American dollar per capita income भइसकेको स्थिति छ। र अब चाइना पनि धेरै अगाडि बढेको छ। चाइनाले पनि सुरुमा सोभियत मोडलको प्लान डेभलपमेन्ट गर्यो, पछि 1971बाट ओपनिङ अप गर्दै मार्केट इकोनोमीको रूपमा गएर धेरै अगाडि बढेको छ। इन्डियाले पनि अब 90सम्म त्यति प्रगति गरेका थिएन, 91 पछि अलि मार्केट इकोनोमी मार्केट बेस्ड पोलिसीहरू लिएपछि इन्डिया पनि हामीभन्दा धेरै अगाडि बढिसकेको छ। पछिल्लो समय भुटान त अगाडि गएकै नै छ पर क्यापिटा इन्कममा, बङ्गलादेशहरू पाकिस्तानहरू पनि हामीभन्दा अगाडि छ। अब अहिले हामी 16औँ योजना कार्यान्वयनमा छौँ। अब योजनाको हेर्ने हो भने हाम्रो कस्तो डेटा छ भने 5वटा 3 वर्षीय योजना छन्। एउटा पहिलो योजनापछि दोस्रो पनि त्रिवर्षीय थियो। त्यसपछि पछि यो द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा हामीले अर्को 3-4वटा जस्तो त्रिवर्षीय योजना कन्टिन्युसली 3 वर्षको बनाएका थियौँ, किनभने त्यहाँ त्यतिखेर त्यो अनसर्टेनिटी थियो, कतिखेर सरकार चेन्ज हुने हो के हुने हो होइन। त्यस्तो द्वन्द्वको बेला 3-3 वर्षीय योजना बनाइएको थियो। अरू चाहिँ पञ्चवर्षीय योजना नै छ। 3टा वर्षमा चाहिँ योजनाविहीन वर्ष पनि छन्, 18 19, 47 48, 48 49। 18 19 चाहिँ यो बहुदलपछि पञ्चायत आउने बेलाको, पञ्चायत आइसकेपछिको केही सुरु ट्रान्जिसन छ। त्यसपछि पञ्चायत ढलेर बहुदल आउने बेला पनि केही ग्याप छ। त्यसपछि मोरलेस हामी प्लान डेभलपमेन्टमै, प्लान प्रोसेसमै छौँ। अब प्लानमा जति जे जति भनिया हुन्छ त्यो अनुसार काम भए हुँदैन, काम भए हुँदैन। अहिले पनि हामी 16औँ योजनाको कार्यान्वयन गर्दै गर्दाखेरि अहिले होइन 70 वर्षपछि, झन्डै झन्डै 70-69 वर्षपछि प्लानको 16औँ योजनाको कार्यान्वयनको फेजमा मैले प्रत्यक्ष अनुभव गरिरहेको स्थिति छ। अन्त 16औँ योजना बनाउँदा हाम्रो यो अहिलेको टिम थिएन, अहिले कार्यान्वयनको टिम कार्यान्वयन गर्ने बेलामा अहिले हामी छौँ। र त्यो हेर्दाखेरि अहिले योजना आयोगको जनशक्तिको हिसाबले, त्यसको इफिसियन्सीको हिसाबले, त्यसको क्यापासिटीको हिसाबले हेर्दाखेरि योजना कार्यान्वयन जान नसक्नुमा एउटा इन्स्टिट्युसनल क्यापासिटीको कुरो पनि जस्तो लाग्छ, एउटा त्यो कमिटमेन्टका कुराहरू पनि जस्तो लाग्छ, अनि अर्कोतिर यो अरू मन्त्रालयहरूको जनशक्तिको कुरो पनि लाग्छ। हामी प्लान बनाउँदा धेरै एम्बिसियस, 15औँ योजना हेऱ्यो भने धेरै एम्बिसियस थियो, त्यो टाइम पनि एउटा थियो एम्बिसियस हुन सक्ने र गर्न सकिने टाइम पनि थियो एम्बिसियस, किनभने भर्खर सङ्घीय गणतन्त्रमा हामी गएका थियौँ र नयाँ पोलिटिकल चेन्ज भएको थियो र 74 सालमा एउटा स्थिर सरकार बन्छ कि भन्ने अपेक्षा पनि थियो। जुन पार्टी सरकारमा थियो त्यो झन्डै 2/3 बहुमतको नजिक थियो र अपेक्षा के थियो भने यो 5 वर्ष जान्छ, 5 वर्ष जान्छ भन्ने अपेक्षा थियो। र 15औँ योजनाले धेरै महत्त्वाकांक्षी योजना यो लक्ष्यहरू लिएको छ। अझ दीर्घकालीन पर्सपेक्टिभबाट पनि त्यो बनाएको छ, 2100सम्म होइन दीर्घकालीन पर्सपेक्टिभ लिएको र सुखी समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पनि लिएको थियो। तर त्यो पनि होइन अपेक्षा गरे अनुरूप यो भूकम्पपछि चाहिँ 3 वर्ष लगातार झन्डै 7-8% वृद्धि भएको छ, आर्थिक वृद्धि भएको छ 3 वर्ष लगातार। तर त्यसपछि फेरि के भयो, एकातिर कोभिड आयो, अर्कोतिर यो फेरि अस्थिरता सुरु भयो, पोलिटिकल इन्स्टेबिलिटी सुरु भयो। इन्स्टेबिलिटी सुरु भएपछि फेरि हामी फर्केर स्क्वायर वानमा जस्तै 3-4% आर्थिक वृद्धिमा फेरि पुगेका छौँ। र त्योभन्दा पहिलाका हेर्ने हो भने पनि एउटा 14औँ योजनामा त्यो ठ्याक्क 15औँ अगाडि 14औँ योजनामा भूकम्पको पछाडिको यो पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनले गर्दा पनि आर्थिक वृद्धि राम्रो भएको थियो। त्यो योजनामा अलिकति लक्ष्यभन्दा बढी आर्थिक वृद्धिहरू भएको छ। योजनाले गरेको लक्ष्य थियो 7.2, तर त्यो योजना कालमा 7.4% औसतमा आर्थिक वृद्धिहरू भएको थियो। त्योभन्दा अगाडि योजनाले लक्ष्य गरे अनुसार बढी आर्थिक वृद्धिहरू भनेको छैठौँ योजनामा जम्मा 4.3, एकदम नोमिनल होइन, एकदम लो गरिया रहेछ। 4.3 गरेको 4.4 हासिल भएको रहेछ, यस लक्ष्यभन्दा माथि, लक्ष्य नै सानै राखिएको थियो। अनि सातौँमा 4.5 गरिएको लक्ष्य राखिएकोमा 4.9 भएको रहेछ। तर पछि 15औँ योजनामा त झन्डै 10% जस्तै कि नजिकै बसिएको थियो। त्यो एकदम एम्बिसियस थियो, आवश्यकता थियो, तर त्यो अनुसार हुन सकेन। सबभन्दा 15औँ योजनामा त सबभन्दा अझ कम कोभिडले गर्दा माइनसमै गएको अनि 2.3% जस्तो भयो। र हामी कहाँ योजना बनाउँदै गर्दाखेरि योजनालाई बनाएर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने पार्टमा अझै पनि धेरै विकनेसेसहरू देखिन्छ। यतिका वर्षको योजनाबद्ध विकास हुँदाखेरि पनि अहिले हामी 16औँ योजना अलि नयाँ ढङ्गले बनाएर रहेछ, थिमेटिक एप्रोचमा। पहिला सेक्टोरल एप्रोच हुन्थ्यो, अहिले थिमेटिक एप्रोचमा बनाएर रहेछ। थिमेटिक एप्रोचबाट बनेकोलाई अब कसरी एक्सनमा लाने त सबै प्रायः हामीले भन्ने योजना बन्छ, कार्यान्वयनमा जाँदैन, यसलाई अलिक इफेक्टिभ कार्यान्वयन गर्नु पर्यो भन्ने हिसाबले सुरुदेखि नै हामी साउनमा यो हामीहरू यो टिम नयाँ टिम आएको थियो, एक्सन प्लान बनाउने, सबै मन्त्रालयहरूले एक्सन प्लान बनाउने भनेर हामीले त्यो मन्त्रालयहरूलाई भनेकोमा अझै कम्प्लिट ढङ्गले एक्सन प्लान आइसकेको छैन इम्प्लिमेन्टेसन गर्नको लागि। इम्प्लिमेन्टेसनमा त यो चालु वर्षदेखि गएको छ, तर त्यो प्लान बन्यो अलिअलि गाइडेन्स चाहिँ गर्छ पोलिसी गर्नलाई, बजेट बनाउने क्रममा, तर ठ्याक्कै त्यहाँ भनेका कुराहरूको एक्सनमा लगेर ठ्याक्कै त्यसलाई इम्प्लिमेन्ट गर्ने मोडालिटी चाहिँ भएको पाइएको छैन। र त्यही होस्, कमसेकम यो 16औँ योजना चाहिँ जे भनिएको छ त्यसको चाहिँ धेरै पर्सेन्टेज कार्यान्वयनमा जाओस् भन्ने हिसाबले एक्सन प्लान बनाउन भनेको, तर अझै सबै मन्त्रालयले त्यो जिम्मेवारी अनुसार बनाएको पाइँदैन। उही एडहक बेसिसमा अनि कुमुलेटिभ होइन, एउटा रेगुलर बेसिसमा गइने गर्छ। हिजो के गरियो त्यसमा के प्लस गर्यो के माइनस गर्यो त्यो हिसाबले जाने र के गर्नुपर्छ भन्ने अवस्था पनि त्यसो नभएको देखिन्छ। अझ अहिले हामी त यो 2072 सालले नयाँ संविधान आयो, नयाँ संविधान आएपछि सङ्घीयतामा गएका छौँ। सङ्घीयतामा अहिले तीन तहको सरकार एकदम पावरफुल सरकारहरू छन्, प्रदेशको केही तुलनात्मक रूपमा कम पावर भए पनि अहिले प्रदेशले पनि बनाउन थालेको छ। अहिले प्रदेशको दोस्रो योजना सबै प्रदेशमा प्राय दोस्रो योजना प्रादेशिक योजना बनेको स्थिति छ। कतिले फाइनल गरिसक्यो, कतिले फाइनल गर्ने क्रममा छन्। अहिले होइन कानुनले चाहिँ इभन स्थानीय तहले पनि बनाउन सक्ने, कतिपय बनाउनु पर्ने एमडिएफ जस्तो योजनासँग सम्बद्ध विषय स्थानीय तहले पनि बनाउनु पर्ने गराएको छ। आयोजना ब्याङ्कको सवालहरू स्थानीय तहले बनाउनु पर्ने पनि गरेको छ। तर अहिले हेर्दाखेरि प्रदेशमा पनि क्यापासिटी कन्स्ट्रेन्ट छ, स्थानीय तहमा झन् क्यापासिटी कन्स्ट्रेन्ट छ। र अहिले अब सङ्घीय योजना बन्यो, अब सङ्घ र अहिले पावर चाहिँ हिजो सेन्ट्रलाइज टाइपको थियो भने अहिले पावर चाहिँ रिभोल्युसन भएको छ। कतिपय यहाँबाट सिधै कमान्ड गर्न नसक्ने स्थिति छैन, तर नभएको स्थिति छ। त्यसले गर्दा झन् योजनाको सेन्ट्रल लेभलको योजना झन् इम्प्लिमेन्टेसनमा झन् गाह्रो हुन्छ कि जस्तो देखिन्छ। त्यही पनि सेन्ट्रल लेभलको योजनाले एउटा गाइड गर्ने हो, त्यसले त्यसो गाइडेन्स अनुसार प्रदेशले अनि स्थानीयले काम गर्नुपर्ने हो। कतिपय अवस्थामा त्यो नभएको, कोअर्डिनेसनको प्राप्त नभएको, काम नभएको स्थिति छ। र अर्को योजना आएको कुरा गर्दै गर्दाखेरि अब केही पछि सङ्घीयता आएपछि चर्चा के चलेको थियो, सङ्घीय एउटा ऐन बनाउने योजना आएको र त्यसले चाहिँ प्रदेश र स्थानीय सबसँग जोडिने भन्ने छ। अहिलेसम्म 13 सालमा गठन भई 13 सालमा स्थापना भएको योजना आयोग गठन आदेशमै छ, गठन आदेशमै छ र सरकारसँग जोडिएको हुन्छ। सरकार ढल्दाको दिन स्वतः अहिले पछि ढल्छ, पहिला बरु थिएन। यो पछिल्लो 74 सालमा आएको गठन आदेशले ठ्याक्कै सरकारसँग टाइअप गरेको छ। प्रधानमन्त्री हिँडेको दिन योजना आयोगका उपाध्यक्ष सदस्य पनि हिँड्नुपर्ने हुन्छ। त्यो भएपछि झन् अस्थिरता, प्लानिङ बडीमा पनि अस्थिरताको कुरो आयो। र त्यहाँको स्टाफहरूमा आएपछि हेर्दाखेरि जम्मै सिभिल स्टाफ, निजामतीको प्रशासनका कर्मचारीहरूको बाहुल्यता देखिन्छ।
आइटीको सिभिल इन्जिनियर, कतिपय प्रोजेक्ट इभ्यालुएसनलाई चाहिने टेक्निकल मेन पावर पनि छैन र रोलहरू पनि अहिले पछिल्लो समय घटाउँदै गइरहेको स्थिति छ। र कतिपय यो होइन अब योजना आयोगको जुन ढङ्गको फङ्सनिङ अहिले पनि रिभाइज त चाइनाले पनि गरेको छ। चाइनाको पहिला पनि स्टेट प्लानिङ कमिसन भन्दै स्टेट डेभलपमेन्ट प्लानिङ कमिसन भन्दै अहिले National Development and Reform Commission भन्छ। र इन्डियामा पनि National Institute for Transformative यस्तै के भन्ने छ, एउटा नीति भन्छ, त्यसको नीति आयोग भन्छ, त्यसको फुल फर्म अलिक अप्ठ्यारो छ, फुल फर्म मैले कता ल्याएँ। त्यो स्थिति तिनीहरूले पनि चेन्ज गरेका चाहिँ छन्, चेन्ज गरेको छन्। अहिले इन्डियामा पनि नीति आयोगको रोल चाहिँ एडभाइजरी रोल छ, एडभाइजरी रोल भए पनि अलिकति पावरफुल छ। र चाइनाको एनडिआरसीको रोल सबै त्यसको मैले यसो सामान्य अब्जर्भ गर्दाखेरि धेरै त्यो अनुभव गर्न त अझै पाएको छैन, गर्दाखेरि त्यहाँको इभन प्राइभेट सेक्टरले गर्ने प्रोजेक्ट पनि एक किसिमको एनडिआरसीबाट एप्रुभल लिनुपर्छ। गभर्मेन्टले गर्ने त त्यहाँबाट लिन्छ नै, प्राइभेट सेक्टरले केही गर्दै ठुलो प्रोजेक्ट गर्दैछ भने पनि एनडिआरसीबाट एक किसिमको एप्रुभल लिनुपर्ने छ। अब यहाँ चाहिँ अब ठुल्ठुलो कतिपय प्रोजेक्टहरू बन्छन्, प्लानिङ कमिसनबाट एप्रुभल लिएको जस्तो देखिँदैन, होइन, पाइँदैन। अहिले एउटा मैले आइसकेपछि देखेको कुरो चाहिँ बिआरआई प्रोजेक्ट हो। बिआरआई प्रोजेक्ट 10वटा साइन भयो, तर अब त्यो चाहिँ प्लानिङ कमिसनमा छलफल भएको अथवा त्यहाँबाट एप्रुभ भएको जस्तो लाग्दैन, किनभने साउनमा हामी आएदेखि त्यसमा छलफल भएको पाएको छैन। त्योभन्दा पछि गएर बिआरआईमा प्रोजेक्ट साइन भएको छ। प्रोजेक्ट साइन हुँदाखेरि उताबाट एनडिआरसीको भाइस चेयरले साइन गरेको छ, यताबाट परराष्ट्र सचिवले साइन गरेको छ। त्यसले पनि प्लानिङ कमिसनको इम्पोर्टेन्स कतिको त्यहाँ दिइएको छ भन्ने देखिन्छ। त्यो हिसाबले प्लानिङ बडीलाई अलिकति कमजोर बनाइँदै गएको, कमजोर बन्दै गएको स्थितिले गर्दाखेरि प्लानिङको जति जुन ढङ्गले प्लानिङ हुनुपर्थ्यो त्यो ढङ्गले प्लानिङ नभएको कि भन्ने, अनि प्लानिङ भइसकेपछि जुन ढङ्गले कार्यान्वयन गर्नुपर्थ्यो त्यो ढङ्गले कार्यान्वयन नगरिरहेको र अहिलेको परिप्रेक्ष्यमा फेरि स्टेट प्लानिङ कम्प्लिटली सक्सेस हुन्छ भन्ने पनि छैन। साथै वास्तवमा प्लानिङ सुरु भएको सोभियत सङ्घबाट, यो 1917को उहाँ त्यहाँको रिभोल्युसन भयो, त्यसपछि जुन स्टेट कन्ट्रोल एउटा इकोनोमी सुरु भयो, त्यसपछि प्लानिङ सुरु भएको। त्यसको सफलता देखेर नै चाइनाले सुरुमा सोभियत सङ्घबाटै सिकिया हो, सोभियत सङ्घको। तर पछि 1978बाट मार्केटमा जानुपर्छ, पुरै स्टेटले कन्ट्रोल गर्न सक्दैन भन्ने हो। त्यस कारण एभ्री डिटेल डिक्टेसन चाहिँ स्टेटले गर्न सक्दैन नै, किनभने त्यति इन्फर्मेसनहरू मार्केटमा जति इन्फर्मेसन हुन्छ त्यति इन्फर्मेसन स्टेटले लिएर प्रोसेस गर्न सक्दैन। त्यही पनि ठुल्ठुलो कामहरू चाहिँ गर्छु भने कामहरू प्लान वेमा गर्ने हो भने प्लानिङले एउटा डाइरेक्सन चाहिँ दिने, गाइडिङ चाहिँ गर्ने र के गर्ने हो, कहिले गर्ने हो, कसरी गर्ने हो भन्ने कुराको चाहिँ गाइडिङ चाहिँ गर्छ। त्यो गाइडिङ गरेर अनि इम्प्लिमेन्ट हुने हो भने रिजल्ट के आउने भन्ने हुन्छ। तर हामी कहाँ राष्ट्रिय गौरवका आयोजनाको इम्प्लिमेन्टेसन हेऱ्यो भने एकदमै टिठ लाग्दो छ, जबकि ती एकदम गेम चेन्जिङ योजना हुन सक्छन् र बनाउन सकिन्थ्यो। तर वर्षौँसम्म अहिले पनि हेऱ्यो भने जुन ढङ्गले बजेट एलोकेसन, बजेट रिसोर्स छ, त्यो एक त रिसोर्स कन्सटेन्ट पनि छ, जुन ढङ्गले रिसोर्स एलोकेसन हुन्छ र जुन ढङ्गले अहिले उनीहरूको इम्प्लिमेन्टेसन भइरहेछ त्यो हेर्दाखेरि त वर्षौँ होइन, अब मेलम्ची 30 वर्ष झन्डै 25-27 वर्ष सकिया हो। अहिले कतिपय अहिले पछिल्लो समय राष्ट्रिय गौरव आयोजना भनेकोमा चारवटा मात्रै पछिल्लो समय सकिया छ, एउटा मेलम्ची सकिया छ, एउटा तामाकोसी सकियो, माथिल्लो तामाकोसी, तामाकोसी बरु अलि छिटै भन्नु पर्ला, केही डिले भए पनि त्यो तुलनात्मक रूपमा। अर्को भैरवाको विमानस्थल र पोखराको विमानस्थल, त्यो पनि तुलनात्मक रूपमा त्यति अलिकति केही डिले भए पनि सकियो। तर अरू धेरै सिँचाइ आयोजना, कति बबई सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना, यिनीहरू चाहिँ झन्डै कोही त 41-42 सालदेखि सुरु भएको छ, पछि त राष्ट्रिय गौरवको रूपमा भनियो, तर त्यो अझै सकिएको स्थिति छैन। यसले गर्दाखेरि जति ढिलो हुन्छ त्यही मेला के अरे तामाकोसीको पनि ढिलो हुँदाखेरि 35 अर्बमा सक्ने भनेर सुरु गरेको प्रोजेक्ट चाहिँ 70-75 अर्ब लाग्यो। अहिले पनि त्यहाँ लगानी गर्दाले रिटर्न नपाएको स्थिति छ। भनेपछि जति ढिलो भयो टाइम कस्ट हुन्छ अनि टाइम कस्ट रिटर्न आउँदैन। त्यस्तो किसिमको हाम्रो प्रोजेक्ट इम्प्लिमेन्टेसन धेरै कुराहरू त्यसमा किन हुँदैन भन्ने कुरामा धेरै पार्टहरू छ। एकदमै हाम्रो टर्नओभर, स्टाफ टर्नओभर पनि त्यत्तिकै हुन्छ, अनि प्रोजेक्ट म्यानेजमेन्टमा पनि टर्नओभर त्यत्तिकै हुन्छ। स्टाफ टर्नओभरले गर्दा पनि इन्स्टिट्युसनल मेमोरी पनि छैन, क्यापासिटी पनि छैन। अब मैले नै अहिले सिधै भोगिरहेको प्लानिङ कमिसनमा आएको 10 महिना भयो, 4जना सहसचिव मेरो होइन म अन्तर्गत रहने अथवा मलाई सहयोग गर्ने सहसचिवहरू चौथो सहसचिव पाउँदैछु। भनेपछि 10 महिनामा चौथो सहसचिव आइसकेपछि मैले त्यो हेर्ने जुन क्षेत्र छ त्यो क्षेत्रको नलेज कसरी बिल्डअप होला, एउटा मेम्बरले मात्रै सबै कुरो हेर्ने सक्ने कुरो पनि भएन। अनि त्यसपछि त्यसको जुन ढङ्गले त्यसको प्लानिङको क्यापासिटी हुनुपर्ने त्यो चाहिँ कसरी डेभलप होला, त्यो चाहिँ म देखेर अचम्म लागिरहेको स्थिति चाहिँ छ। त्यो स्थितिले गर्दा पनि हामी जुन ढङ्गले यो अपेक्षा गरेका छौँ, जुन प्लान हुनुपर्ने र प्लानको इम्प्लिमेन्टेसन हुनुपर्ने त्यो हुन सकेको छैन। अब साउथ कोरियाको मैले पढाएको थिएँ अलिक पहिला, अहिले एउटा मेरो साउथ कोरियाको डेभलपमेन्ट एक्सपिरियन्स भनेर आर्टिकल पनि लेखेको थिएँ अलिक पहिला, झन्डै 10-12 वर्ष अगाडि। त्यहाँ चाहिँ त्यो प्लानिङ गरिसकेपछि राष्ट्रपतिले नै मोनिटर गरेर बसिरहेको त्यहाँ लेखिरहेको थियो कि काम भयो कि भएन भनेर राष्ट्रपतिले नै मोनिटर गरेर डन्डा लाएर बसिरहेको स्थिति थियो। अनि स्टेप बाई स्टेप उसले अब यो कसलाई फोकस गर्ने, त्यो गर्ने, एचिभै गर्ने, अनि हुँदै हुँदै उसले स्टेज स्टेज ट्रान्सफर्म हुँदै सुरुमा हेभी इन्डस्ट्रीहरूदेखि लिएर अनि पछि चाहिँ IT knowledge इकोनोमीतिर गएको स्थिति छ। हामी कहाँ त्यस्तो किसिमको इम्प्लिमेन्टेसन गर्ने एक त गभर्मेन्टै चेन्ज भइरहेको हुन्छ होइन, इभन पञ्चायतकालमा पनि गभर्मेन्ट फ्रिक्वेन्टली चेन्ज हुन्थ्यो, मूलमा चेन्ज नभए पनि। अब बहुदल आएपछि हामी हेऱ्यौँ भने अलि लामो सरकार भनेको सुरुको बहुदल आइसकेपछिको पहिलो सरकार 3 वर्ष तक टिकेको थियो, त्यसपछि 80-74मा चुनाव भइसकेपछि आएको सरकार मुस्किलले 3 वर्ष टिक्यो, झगडा गर्दै गर्दै भयो। भनेपछि अब 3-5 वर्ष त जान्छ कि होइन, 3 वर्षको सरकार चल्ने, 3 वर्षको सरकार हेऱ्यो भने त्यहाँ हेऱ्यो भने मन्त्रीहरू त्यसभित्र पनि कति चेन्ज भयो। प्रधानमन्त्री 3 वर्ष टिके पनि मन्त्री पनि चेन्ज भइरहे। अब मन्त्री मात्रै भयो, त्यसपछि सचिव चेन्ज हुन्छन्, 6-6 महिना 3-3 महिना 4-4 महिना सचिवहरू चेन्ज हुन्छ, सहसचिवहरू चेन्ज हुन्छ। अनि कसरी क्यापासिटी बिल्डअप हुन्छ फेरि यति होइन, अब नलेजेबल नलेज चाहिने विषयहरू हुन्छ, एकदमै कन्टिन्युस अध्ययन गरिरहनु पर्ने होइन, लर्निङ गरिरहनु पर्ने विषयहरू हुन्छ। फ्रिक्वेन्टली चेन्ज भइसकेपछि टिप्पणी उठाउने बाहेक अरू काम नजान्ने स्थिति जस्तो रहेको छ। मैले सुरुमा यति राखेँ।
Thank you doctor साहब, यहाँका आफ्नो अनुभवी विचारहरू। अलिकति यहाँले नेपालको योजनाबद्ध विकासको र विकासको अलिकति यो पृष्ठभूमिगत रूपमा यहाँले ल्याउनु भयो, के कसरी अहिलेसम्म भयो, यद्यपि केही विकासहरू भयो भन्ने कुरा ल्याउनु। यति बेला अहिले हामी क्वेसन आन्सर छलफलमा गर्ने रहेछौँ कि यतिकै विकासहरू त अहिलेकै हाम्रो योजना आयोगै नभइदिए भए अथवा अहिलेकै राजनीतिक व्यवस्था नभए भए यत्तिकै नभए भने यी त एउटा प्राकृतिक रूपमा एउटा विकास त इभोल्युसनको रूपमा आउँथ्यो नै होला नि त। सानो बिरुवा ठुलो बिरुवा त हुँदै जान्छ नि जे जस्तो भयो नि, तर हलक्क जति बढ्नुपर्ने हो, जुन टाइम फ्रेममा जानुपर्ने त्यति जान सकेको छैन, त्यो एउटा महत्त्वपूर्ण कुरा आउँछ। डाक्टर साहबले त्यसलाई अलिकति हामी छलफल गरौँ। डाक्टर साहबले धेरै कुरा ल्याउनु भयो। अब 2.5 महिना सचिवसँग डाक्टर साहबले पनि काम गर्दै हुनुहुन्छ, 10 महिनामा 4वटा आयो भने जस्तो 2.5 महिना परे जस्तो छ होइन। अब आशा गरौँ पछि जाने योभन्दा लामै 4वटा कि 4वटा ए भनेपछि त 2.5 महिना नै पऱ्यो नि त एभरेज त।
तिनवटा सचिव, चारवटा सहसचिव।
त्यसरी गर्दाखेरि त्यो पनि डाक्टर साहबले भन्दै हुनुहुन्छ बाहिरको दिनको एकदम राष्ट्रपति प्रधानमन्त्रीले नै मोनिटर गर्छ भनेर। हुन त हाम्रो पनि राष्ट्रिय योजना आयोगको अध्यक्षता प्रधानमन्त्री नै हो, उपाध्यक्ष चाहिँ अरू भए पनि अब उहाँले के कस्तो गर्दै हुनुहुन्छ त्यो नि एउटा छलफलकै विषय रहला। Thank you doctor साहबलाई, मैले यतिमै डाक्टर साहबलाई धन्यवाद भन्न चाहेँ। डाक्टर साहबको अर्को पार्टमा भन्नुपर्दाखेरि भर्खरै यो राष्ट्रिय उच्च आर्थिक सुझाव सुधार आयोगको चाहिँ एउटा प्रतिवेदन पनि आइसकेको छ, त्यसमा डाक्टर साहब सदस्य पनि हुनुहुन्थ्यो। मलाई लाग्छ हामी पछि गएर कुनै एउटा त्यो छलफल फेरि पनि गर्नेछौँ। आज पनि सायद त्यो केही कुराहरू हामी कोट्याउन अहिले सकिएला, त्यसका आधारमा के हुनसक्छ भनेर। म अलिकति अब डाक्टर पन्ततिर आउन चाहेँ। अलिकति नेपालको योजनाबद्ध विकासको कुराहरूलाई गर्दै जाँदा, नेपालको विकास योजनाहरूको कुराहरू गर्दै जाँदा डाक्टर साहबको अनुभव, डाक्टर साहबको पहिले एउटा विश्व ब्याङ्कसँगको काम गराई, यी सबै कुराहरूलाई हेर्दै जाँदाखेरि नेपालको चाहिँ अलिकति हाम्रो योजनाको विकासमा, हाम्रो यसको यो व्यवस्थापनमा चाहिँ अलिकति हामी चुकेका, हाम्रा अलिकति अप्ठ्याराहरू कुराहरू, विसङ्गतिहरू चाहिँ हामी कतातिर छौँ, अलिकति हाम्रो एउटा स्ट्रक्चरल प्रब्लम पनि डाक्टर साहब, प्रयास धेरै गर्न खोजिएको अलिकति नभएको, अब यसरी नै भनेर सधैँ अड्किरहने कि अब अलिकति कसरी अगाडि बढ्ने, यो पार्टहरूमा अलिकति डाक्टर साहबले आफ्ना विचारहरू राखिदिनु मैले अहिले अनुरोध भन्न चाहेँ र डाक्टर साहबको आफ्नो अनुभव।
Thank you. अब मैले भन्नुपर्ने कुरा धेरै प्रकाशजीले भनिसक्नु भएको छ, खासै छैन। अनि मेरो अनुभव भनेको विशेष गरेर प्राइम लाइफ मैले बाहिरै बिताएँ, देश बाहिरै बिताएँ 26 वर्ष जति। अनि यहाँको नेपालको अनुभव भनेको आइआरएसमा आएर 10 वर्ष जति काम गरेको 4-5 वर्ष भयो। त्यसको आधारमा र मेरो अलिकति गभर्मेन्टको अर्गनाइजेसनको इन्ट्रेक्सन भएको आधारमा अलिकति मैले सेयर गर्न चाहन्छु। र अरू देशहरूमा पनि मैले धेरै घुमेको थाहा पाउने मौका पाएँ, त्यसको पनि अलिकति म अब अहिले प्रकाशजीले भनिसक्नुभयो, प्लानिङ कमिसन सुरु भएको 2013 साल, हामीले झन्डै 7 डिकेड 70 वर्ष हामीले अहिले खर्च भइसक्यो। प्लानिङ कमिसन सुरु 2013 सालमा हाम्रो जिडिपी, प्रकाशजी प्लिज प्लिज करेक्ट मी, अब हाम्रो $140 जति थियो भन्ने सुनेको थिएँ मैले 2013 सालमा।
मैले कुनै देखेको चाहिँ छैन मैले होइन। तर 70 वर्षपछि अहिले 2000 अहिले 52सम्म आउँदाखेरिमा हाम्रो जिडिपी चाहिँ 1400-1500भन्दा कम छ, 1500 अझै पुगेको छैन पर क्यापिटा अरू 1500 जति छ।
पर क्यापिटा अराउन्ड 1500,
अर्को उसमा चाहिँ तपाईँको चाहिँ नि
150 त पञ्चायतको आसपास थियो।
अनि त्यसमा तपाईँको चाहिँ बङ्गलादेश अर्को इक्जाम्पल चाहिँ हाम्रो छिमेकी राष्ट्र 1971मा यो पाकिस्तानबाट छुटेको हो। त्यो बेला उनीहरूको $180 जति थियो पर क्यापिटा जिडिपी, अहिले आएर उसको झन्डै $3000 पुगिसकेको छ। त्यो छ। भुटानको त्योभन्दा माथि छ, श्रीलङ्का त झन् माथि छ, मालदिभ झन् माथि छ। हामी चाहिँ नि हामीले भन्ने गरेको छौँ, हामी चाहिँ अफगानिस्तानभन्दा माथि छौँ भनेर भन्छौँ हामीले, त्यो मैले सुन्ने गरेको छु। हाम्रो त्यो हालत छ।
काहीँ न काहीँ भन्दा चाहिँ माथि छौँ हामी, होइन?
कहीँ न कहीँ भन्दा माथि छौँ भनेर भन्ने गरेको मैले होइन, कोही वर्तमान छैन नि कमसेकम त्यो त त्यो भन्ने चाहिँ सुनेको छु मैले। अनि यतापट्टि आएर हामी कुनै जमानामा यो तपाईँको इन्डस्ट्रीको कन्ट्रिब्युसन जिडिपीमा झन्डै 16% पुगेको थियो। अहिले आएर लेस देन 5% 4 पोइन्ट समथिङमा आयो भनेर मैले हिजो कि के पढेको थिएँ मैले आएर। 1990सम्म we were food surplus country. सुरु 1978मा त you please correct me खासै है, we used to be the fifth largest rice exporting country in the world. WFEO स्ट्याटिस्टिक्समा छ, तपाईँले रिफर गर्न सक्नुहुन्छ। Fifth largest rice exporting country in the world 1978मा हामी त्यो अवस्थामा थियौँ। अहिले आएर हामी कहाँ पुग्यौँ त भन्दाखेरि हामी चाहिँ नि 90सम्म मान्छेहरू बाहिर कोही पनि जाँदैन थियो। अहिले देशको 7 मिलियन जति मान्छेहरू चाहिँ नि काम खोज्नलाई बाहिर गएका छन्। अब त्यति पुगेन भएर हाम्रो कलेजहरूमा पढ्ने विद्यार्थीहरू अब 12 क्लास पढेपछि अब चाहिँ नि सबै विदेशमा गएर पढ्न थाले। हामी सबैले थाहा भएको कुरा हो। त्यसोले मैले भुक्तभोगी भइरहेको छु। म एउटा कलेजमा आबद्ध छु, विद्यार्थी पाउने हामीलाई मुस्किल भइरहेको छ। जहाँ हामीलाई पहिला 200-300 फिक्स सिटको लागि 200-300 मान्छेले अप्लाई गर्थ्यो, अहिले मान्छे नै कोही पनि छैन।
फेरि अलि डिस्टर्ब गर्छ मैले,
हामी त्यो अवस्थामा छौँ। हामी त्यो भन्दा हामी कहाँ गयौँ? अब मलाई चाहिँ नि के भन्यो भने त्यो डेभलपमेन्ट फेल हो, why हाम्रो यो डेभलपमेन्ट चाहिँ नेपालमा फेल भयो त भन्ने कुरा उहाँले चाहिँ मलाई सोध्नु, त्योमा उत्तर दिनुहोस् न भनेर भन्नुभएको थियो। म यो एउटा गजबको भन्छु, म एडिबीमा, म वर्ल्ड ब्याङ्क होइन एडिबीमा काम गर्थेँ।
सरी।
एडिबीमा काम गर्दा 13-14 वर्ष मैले त्यहाँ काम गरेँ। काम गर्दाखेरि म यहाँ फ्रिक्वेन्टली मिसनहरूमा आउँथेँ र गभर्मेन्टसँग सचिव लेभल अथवा मन्त्री लेभलसँग हामीले भेटेर कुराकानी गरिन्थ्यो। उनीहरूसँग सर्टेन कुरा एग्री गऱ्यौँ हामीले, सर्टेन कुरामा एग्री गऱ्यौँ। अनि फर्केर 6 महिनापछि हामी आउँछ आउँदाखेरिमा जहाँको तैँ हुन्थ्यो केही पनि कुरा अगाडि नहुन्थ्यो, जहाँको तैँ नै। जबकि हामी अरू कन्ट्रीमा जान्थ्यौँ, भुटानमा जान्थ्यौँ, सानै कुराहरू, ठुलो कन्ट्रीको के कुरा हाम्रो, भुटानमा जान्थ्यौँ, क्याम्बोडियामा जान्थ्यौँ। त्यो देशमा तपाईँको चाहिँ नि 6 महिनापछि जाँदाखेरि अर्कै हुन्छ, ठ्याक्कै जति भनेको छ त्योभन्दा बढी गर्दैन, कम गर्दैन, सब काम भइसकेको हुन्छ। कुनै त्यस्तो लिगल हर्डल छ भने त्यसलाई पनि उनीहरूले एड्रेस गरिसकेका हुन्छन्, एडमिनिस्ट्रेटिभ हर्डल छ भने त्यसलाई पनि एड्रेस गरिसकेका हुन्छन्। उनीहरू मिटिङ बस्छन्, ढ्याक ढ्याक गरेर ठ्याक्क पाइहाल्छन् उनीहरू। हामीमा त्यो चाहिँ नि हामी कहाँ त्यो ल्याक छ, त्यो किन हुँदैन we don't know. Meeting बस्नु पनि कहिले महिनौ लाग्छ यहाँ, त्यस्तो अवस्था छ। मतलब चाहिने कुरामा त 2 घन्टाभित्र बनाउनु सक्छ अर्जेन्ट कुराहरूमा, होइन। त्यो त्यस्तो खालको अवस्था चाहिँ यहाँ चाहिँ मैले पाएँ। अब त्यो भएको हुनाले अब यो प्लानिङ कमिसनमा म एक्चुअली 1985, 84, 85मा प्लानिङ कमिसनमा म सल्लाहकार भएर 18 महिना जति बस्ने मौका पाएको थिएँ। त्यहाँ म चाहिँ डाक्टर विजयबहादुर प्रधान हाम्रो हुनुहुन्थ्यो, एकदम सलिड चाहिँ नेपाली प्रोफेसर, मैले असाध्यै रेस्पेक्ट गर्ने मान्छे उहाँ राष्ट्र ब्याङ्कबाट आउनुभएकै उहाँ सचिव एकदमै राम्रो मेहनती मान्छे, साह्रै गजब मान्छे उहाँ, प्रोफेसनल जिनियसै मान्छे उहाँ चाहिँ।
राष्ट्र ब्याङ्कबाट
उहाँसँग काम गर्ने मौका पाएँ। हाम्रो उहाँले होइन भट्टराईजीले पनि त्यो सँगै काम गर्नुभएको थियो बेला, होइन, उहाँसँग काम गर्न मजा आउँथ्यो त्यो बेला। मैले उहाँको लागि त्यो मोडलहरू रन गरिदिन्थेँ, त्यो प्रोग्रामिङ चाहिँ गरिदिन्थेँ, उहाँले जुन मागेको त्यो गरिरहन्थेँ उहाँले चाहिँ त्यो गर्थेँ। त्यो बेला र अहिलेकोमा खासै त्यहाँ परिवर्तन भयो जस्तो मलाई थाहा भयो, मैले मतलब I maybe wrong, त्यति भएको जस्तो मलाई लाग्दैन। त्यहाँ आउँदा के हुन्थ्यो भनेदेखि प्लानिङ कमिसन नाउँ मात्रै, त्यो सबै कामहरू गर्ने सब सेक्टर लाइन मिनिस्ट्री प्लानहरू बनायो, उनीहरू प्लान बनायो। प्लानिङ कमिसन त खालि पोस्ट अफिस टाइपकै काम गर्थ्यो, अलिकति प्रिभिलेज थियो गर्ने काम मात्रै होइन, कोअर्डिनेटिङ काम मात्रै त्यो गर्ने।
कोअर्डिनेटिङ, कम्पाइलिङ।
अहिले पनि त्योमा चेन्ज भएको छैन। स्टडी गर्दाखेरिमा चाहिँ जहिले पनि त्यो विदेशीहरूले पैसा दियो भने स्टडी गर्ने हो, होइन भने हामी चाहिँ नि आफ्नो कुनै स्टडी हामीले गर्दैन थियौँ। र स्टडी गर्ने क्यापासिटी पनि प्लानिङ कमिसन त्यो बेला पनि थिएन, अहिले पनि छैन। अरू इन्स्टिट्युसनमा, अरू देशमा के हुन्छ, प्लानिङ कमिसन भन्ने बित्तिकै उनीहरूको रिसर्च क्यापासिटी आफ्नै ठुलो हुन्छ र उनीहरू अन्तर्गत काम गर्ने रिसर्च इन्स्टिट्युसनहरू हुन्छ। त्यसले सबै चाहिँ ठुल्ठुलो स्टडीहरू गर्नलाई उनीहरूले गर्छन्, सहयोग गर्छ, होइन? त्यो चाहिँ हामी कहाँ छैन, किनकि नगर्ने, पैसा छैन भनिदियो, प्लानिङ कमिसन बन्द, होइन? हामीलाई पुरै अब स्ट्याटिस्टिक कुरा गऱ्यो भनेदेखि म एउटा इक्जाम्पल दिन्छु। मलाई इन्डियामा जाँदाखेरि के भन्ने हो त नि, यो नेपाल त चाहिँ नि हाम्रै भरमा बाँचेको छ, हामी भएन भने नेपाल बाँच्दैन भन्ने जहिले साथीभाइहरूले धेरैले त्यो भन्थ्यो। इन्डाइरेक्टली, डाइरेक्ट नभने पनि इन्डाइरेक्टली त्यही भन्थे, हाम्रै दाना पानी बाँचेको नेपाल चाहिँ नि केही पनि होइन भन्ने चाहिँ मैले चाहिँ बुझ्थेँ उनीहरूले भनेको टोनबाट नि। अब लाजै लाग्थ्यो मलाई, एकदमै लाज लाग्थ्यो, हामी किन नआउनु पर्ने, होइन? त्यस्तो चाहिँ अवस्था थियो कि मैले कता आएको थिएँ, मेरो के भन्दै थिएँ,
प्रसङ्ग भारतसँग जोड्दै हुनुहुन्थ्यो डाक्टर साहबले।
भारतमा स्टडी कुरा गर्दै थिएँ।
ओके,
अनि त्यो के भयो भनेदेखि अब हामीलाई थाहा छैन, हाम्रो नेपालीहरू पनि इन्डियामा काम गर्छन्, थुप्रै नेपालीहरू लाखौँ रूपमा काम गर्छन्। इन्डियाको पनि त्यत्तिकै रूपमा नेपाली इन्डियनहरू हामी कहाँ आएर काम गर्छन्। हामी कहाँ कपाल काट्नेदेखि लिएर तपाईँको प्लम्बिङदेखि लिएर बिजुलीको सबै अहिले चाहिँ नेपालीहरू छैन, चाहे गाउँमा जानुहोस् चाहे सहरमा जानुहोस् सबै इन्डियनहरू। र इन्डियनहरूको मैले हिजो सुनेअनुसार चाहिँ नि एभरेज स्यालेरी उनीहरूको 60,000देखि 1,50,000 छ अरे उनीहरूको चाहिँ कमाइ मन्थली, 60,000देखि 1 लाख। क्योंकि हाम्रो नेपालीहरू गएर 10, 12 10, 12,000 15,000मा त्यहाँ भएर काम गर्छ। त्यति अब नेपालबाट इन्डियामा कति जान्छ रेमिटेन्स भनेदेखि एउटा वर्ल्ड ब्याङ्कले त होइन, एउटा तपाईँलाई थाहा होला, एउटा वासिङटन डिसी बेस्ड एउटा थिङ्क ट्याङ्क छ, त्यसको नाउँ अहिले मैले बिर्सेँ, I have a copy. त्यसले एउटा स्टडी के गरेको थियो भने 4-5 वर्ष अगाडि त्यसले चाहिँ के भन्छ भनेदेखि नेपालबाट जुन रेमिटेन्स इन्डियामा जान्छ नि, that is about $3.4 billion, whereas इन्डियाबाट नेपालमा आउने रेमिटेन्स चाहिँ नि $4.3 billion। हेर्नुहोस्, $1 बिलियनभन्दा बढी चाहिँ नि हामीले इन्डियालाई दिने होइन, इन्डियाबाट बढी आउँछ, हामीले इन्डियालाई बढी दिएको छौँ। भनेको मतलब इन्डियाको भरमा हामी बाँचेका छैनौँ कि हाम्रो भरमा इन्डिया बाँचिरहेको छ, होइन?
हामीले बढ्ता दिएका छौँ।
हामीले बढ्ता दिएका छौँ इन्डियालाई। त्यस्तो खालको स्टडी त्यो त हामीले गर्नुपर्ने, प्लानिङ कमिसन गर्नुपर्ने। हामीलाई कतिजना हजम छन्, कतिवटा छ यहाँ, कति पैसा उनीहरूले इन्डियामा लग्छन्, हाम्रो नेपाली कति इन्डियामा छन्, कति पैसा छन्, यस्ता कुराहरू चाहिँ त प्लानिङ कमिसन गर्नुपर्ने थियो। अनफर्चुनेटली त्यस्तो खालको स्टडी गर्दै गर्दैनन्। त्यो डोनरले पैसा दियो भने गर्दैन, डोनरको आफ्नै भेस्टेड इन्ट्रेस्ट हुन्छ। हेर्नुहोस्, म डोनरको काम गरेँ, डोनरको आफ्नै भेस्टेड इन्ट्रेस्ट हुन्छ। डोनरहरू आएर हाम्रो देशमा बनाइदिने होइन, उनीहरूको आफ्नै स्वार्थ छ। काम गर्ने भनेको हामीले हो। अब प्लानिङ कमिसनमा त्यस्तो किन भइरहेको छ त्यो तपाईँ किन सोचेको हुँदैन? मैले प्रकाशजीले किन भन्नु भने उहाँ त होनहार एउटा चाहिँ एउटा डेडिकेटेड चाहिँ मान्छे हुनुहुन्छ, उहाँ काम गर्ने मान्छे हुनुहुन्छ, त्यही भएर उहाँलाई सुनाउँछु मैले यो कुराहरू, ताकि भोलि यो कुरा उहाँले रिसाउनु पऱ्यो। उहाँले हाम्रो आफ्नै रिसर्च इन्स्टिट्युट हुनु पऱ्यो। नीति आयोग भन्ने एउटा छ होइन हाम्रो यहाँ पनि, नीति अनुसन्धान केन्द्र भन्ने, त्यो फेरि बेग्लै किन राख्नु पऱ्यो?
नीति अनुसन्धान
त्यसले पनि प्लानिङ कमिसन ल्याएर गाँच्यो त्यसको रिसर्च प्लान त्यसले गर्ने भए होइन, त्यो गर्न सकिन्छ नि, त्यो त आफ्नै गभर्मेन्टकै हो त होइन। अनि हामीले चाहिँ रिसर्च क्यापेसिटी हाम्रो बढाउनु पऱ्यो। सबै मान्छे हाम्रो उहाँ जस्तो एउटा डेभलपमेन्ट एक्सपर्ट कोही हुँदैन। उहाँ चाहिँ ब्राडफोर्डमा डेभलपमेन्टमा मास्टर्स गरेर ग्रेजुएट गरेर आएर प्लानिङ कमिसनमा काम गर्छु भनेर अर्थ मन्त्रालय जाइ भन्दा नगएर काम गर्ने मान्छे हो, त्यस्तो मान्छे हुँदैन। अब अहिले कस्ता स्टाफ आउँछन् भनेदेखि उहाँले प्रकाशजीलाई भनिसक्नुभयो, अर्थमा जानु पाइएन अथवा चाहिँ स्थानीय विकासमा जानु पाइएन, कहीँ जानु पाइएन भनेदेखि त्यहाँ आएर चाहिँ बस्ने मान्छेहरू छन्, त्यहाँ आएर काम गर्ने, किनभने त्यहाँ अरू एक्स्ट्रा इन्कमहरू कहीँ पनि हुँदैन। समस्या त्यहाँनिर भइदियो कि प्रोफेसनल रिसर्च क्यापेसिटी भएका मान्छेहरू एउटा क्याडर हामीले डेभलप गर्न सकेनौँ,
प्लानिङ अर्थशास्त्री छैन,
अर्थशास्त्र छैन। उहाँले भन्नुभयो
स्ट्याटिस्टिसियन छैन।
9 महिनामा होइन 3वटा सचिव चेन्ज भइसक्यो, 4वटा चाहिँ सचिव चेन्ज भइसक्यो भन्नुभयो।
चारवटा।
हाम्रो के हो छ? अब उहाँहरूको हालत यस्तो छ, फेरि उहाँको मन्त्री चेन्ज गर्ने उहाँ चेन्ज भइहाल्छ। अब त्यहाँ कसरी एउटा मेमोरी केही पनि रहँदै रहँदैन। यस्तो तालले हामी कसरी हामी चाहिँ देश हामी एउटा चाहिँ स्वतन्त्र देश भन्नु पनि म लाज लाग्छ मलाई, के बेसिक के पनि छैन। कुनै एउटा स्वतन्त्र देशमा हुनुपर्ने एउटा केही पनि हामीसँग छैन। त्यो।
भुटानमा हेर्नुहोस् त, जानुहोस् त, त्यहाँ कति होमवर्क गर्छन्। म एउटा नाउँ नलिउँ अनि यो कहिले काहीँ म अप्ठ्यारो पर्छ। यो आइसिटी सम्बन्धी एउटा सासेकको एउटा वर्कसप थियो भुटानमा, म गएको थिएँ। एडिबीलाई रिप्रेजेन्ट गरेर म त्यहाँ गएको थिएँ। हाम्रो यहाँबाट दुईजना सचिव हो, म प्लिज अब नगर्नु होला, दुईजना सचिव चाहिँ नाउँ म भन्दिनँ, जानुभएको थियो यहाँ। एउटा गृह सचिव त्यो बेला, एउटा सूचना सचिव। त्यहाँ आइसिटी सम्बन्धी वर्कसप हो, त्यो चाहिँ यो सासेकको भयो तत्काल। यो ठुलो चाहिँ यो आइसिटी हब सिलगढीमा बनाउने, त्यहाँबाट चाहिँ यो सब सर्भ गर्ने भनेर एउटा ठुलो एडी फन्डेड प्रोजेक्ट थियो, त्यसमा गएको थियो, त्यसमा छलफल भएको थियो। हाम्रो सचिवज्यूहरूलाई थाहा नै छैन हाम्रो देशमा के के भइरहेछ भनेर, के भएको छ कति कति हुन्छ कुन अवस्था पत्तै छैन। अनि म त सब केही पनि नबोल्ने, अनि मैले राति बसेर सबै मैले खोजखाज गरेर उहाँलाई रिपोर्ट तयार पारेर उहाँले त्यही पढ्नुभयो। अब दयनीय स्थिति छ भन्नु भने के भन्नु है, नबनाउनु कि नबनाउनु।
के थाहा छ?
अब त्यस्तो भएर त हामी कहाँ पुग्छौँ त? अब हामी डेभलप भई डेभलपमेन्ट फेल्स इन नेपाल होइन, बेसिकली त्यही हो कि यिनै कुराहरू हो न कि हामीमा तपाईँको यति एक्सपर्ट छ, हामी कहाँ एक्सपर्टिज छ हामी कहाँ। नेपालीहरू त एकदमै एकदमै बाहिर पनि नेपालीहरू भनेपछि असाध्यै मन पराउँछन् मान्छेहरूले, जुन जुन इन्स्टिट्युसनमा जानुहोस् नेपालीलाई मन पराउँछन्। साउथ एसियामा सबभन्दा बढ्ता मन पराइने जात भनेकै नेपालीहरू हो। नेपाली भन्ने बित्तिकै इज्जत गर्छन् बाहिर, त्यति रेस्पेक्ट गर्छन्, त्यति सहयोग गर्छन्। तर अनफर्चुनेटली यही देशमा आएर फेरि नेपाली के गर्न सक्दैन हेर्नुहोस्, किनभने यो वातावरणै हामीसँग त्यो भएन होइन। त्यस कारण चाहिँ अब म अब त्यहाँबाट बाँकी छ कि अब अझै कुनै यो चाहिँ है त्यो छ, अब अहिले त्यहीँ बस्नु, त्यसपछि कुरा गरौँ है।
ठिक छ, थोरै छलफल भनौँ न। ठिक छ, धन्यवाद। डाक्टर साहबले दुईटा कुरालाई एकदम महत्त्वपूर्ण रूपमा उठाउनु भएको छ। हामी योजनाका कुराहरू गर्दै जाँदा, विकासको कुराहरू गर्दै जाँदा हाम्रो एकदमै मुख्य मदर अर्गनाइजेसन, हाम्रो मातृ संस्था राष्ट्रिय योजना आयोग। अब डाक्टर साहब फेरि यहीँ हुनुहुन्छ, डाक्टर साहबलाई अप्ठ्यारो पनि नहोला। म त्यहाँको क्षमतामाथि नै गम्भीर रूपमा उहाँले प्रश्न उठाउनु भयो, छैन नै भन्ने कुरा। र अर्को कुरो के भयो भने सबैतिरबाट जहाँ जहाँ हुन्छ लगेर डस्टबिन जस्तो भयो क्या, थन्क्याउने ठाउँ जस्तो, त्यहाँ लगेर फ्याँकेको हुन्छ। कता कता समाचार पनि त्यस्तै देखिन्छ, कता कता के के गयो भने त्यहाँ ल्याएर थन्क्याएको भन्ने पनि समाचारमा चाहिँ आयो, त्यसो पनि ठिक भएन। अर्को कुरो डाक्टर साहबले एउटा कुरा के ल्याउनु भयो भने हाम्रो अलिकति यो संस्थागत संरचना र अलिकति समन्वयको नै अभाव भन्ने जस्तो कुराहरू गर्नुभयो। र अर्को कुरो चाहिँ अब हाम्रो विज्ञताहरू छ, त्यसलाई प्रयोग भएको छैन। अब यो एउटा नोन नै अब सेल्फ अन्डरस्टुड नै कुराहरू नै भयो डाक्टर साहब, यो विडम्बनाहरू नै रह्यो। यद्यपि आगामी दिनमा यस्तो नहोला। अलिकति हामी अब छलफलमा आउँ है, म धेरै समय पनि लिनु छैन। म अलिकति डाक्टर प्रकाशबाटै डाक्टर साहबबाटै आउन अलिकति मैले चाहेँ। अब डाक्टर साहब अलिकति यो अहिले हाम्रो छलफल के हो भने अहिले हामी एकदम यो बजेट निर्माणको अलिकति हामी सम्मुखमा पनि अलिकति छौँ। बजेट निर्माणका कुराहरू गर्दै जाँदाखेरि डेफिनेटली फेरि योजना विकासका यी कुराहरू अहिले हामीका आइ नै हाल्छन् होइन, धेरै योजनाहरू पनि हामीका बन्छन्। डाक्टर साहब के हो अलिकति हाम्रा यी योजना निर्माणको कुराहरू गर्दा, हाम्रो योजना व्यवस्थापनको कुराहरू गर्दा नेपालको सन्दर्भमा हामी अलिकति नीतिगत रूपमा अलिकति हाम्रा अप्ठ्याराहरू, हामी प्रष्टहरू हुन नसकेका, हाम्रा बाधाहरू त्यहाँनिर कहाँनिर छन् जुन सधैँ भइरहेका डाक्टर साहब, त्यो छलफलमा सधैँ आउने कुरा हो। डाक्टर साहबसँग यसरी 4 वर्षपछि हामी यसरी नै बस्यौँ भने यिनै कुरा आउलान् जस्तो लाग्छ। फेरि यस्तो यस्तो भयो, डाक्टर साहबले त्यति बेला चाहिँ 2 महिना कतिवटा सचिव पाएँ भन्नुभयो, त्यति बेला अलिकति फेरिहाल्ला। अरू के हुनसक्छ नीतिगत रूपमा र संरचनात्मक अलिकति हाम्रा अप्ठ्यारोहरू कहाँ हुन् र हाम्रो जुन अहिले सङ्घीयता मुलुकमा गइसकेपछि हामी एउटा जुन 3वटा सरकार हाम्रो टायरमा छौँ, सङ्घ छौँ, प्रदेश छ र हाम्रो स्थानीयमा छौँ, अलिकति हाम्रो बिचमा तादाम्यता अलिकति यो कसरी हुन सकेको छ या छैन? डाक्टर साहबले अघि पनि भन्नुभयो, आफै पनि लुम्बिनी प्रदेशको योजना आयोगमा अलिकति नेतृत्व गरेर बस्दै हुनुहुन्छ, एउटा कुरा त्यो रह्यो। अब डाक्टर साहब भनाइमा कता कता अलिकति हामी नेपालको विकास योजना हाम्रो चाहिँ क्यारेक्टराइज चाहिँ बढी अलिकति पोलिटिक्स देखियो होइन डाक्टर साहब, यो प्राविधिक भन्दा पनि बढीभन्दा बढी चाहिँ अलिक त्यतातिर जस्तो पनि देखिन्छ। डाक्टर साहबले मेरो समग्र अलिकति यो जिज्ञासालाई अलिकति प्रश्न पारिदिनुहोस् न, त्यसपछि म यता फेरि मासतिर म आउन चाहन्छु।
हुन्छ हुन्छ डाक्टर साहब। अब योजनाले फेरि अहिले केही विकनेसेसका कुराहरू गरी फेरि एकदमै काम नलाग्ने जिरो पनि होइन है। किनभने
होइन त्यो होपलेस त हामी हुनु पनि हुँदैन डाक्टर साहब, फेरि
यो योजनाले फेरि 5 वर्षलाई गाइडिङ डकुमेन्ट चाहिँ हो, सबैले रिफर गर्ने। यहाँ भइसकेपछि यसलाई उद्धृत गरेर गर्नुपर्ने छ भने सो योजनामा छ है भनेर काम फेरि हुन्छ।
जग चाहिँ यही हो नि, आधार टेक्ने ठाउँ चाहिँ यही भएन।
टेक्ने ठाउँ यो हो, गर्न चाहने कि नचाहने भने गरेन भने पनि कारवाही भएन, गर्न चाहने भने फेरि यसले ब्याकग्राउन्ड डकुमेन्ट एउटा गाइडिङ डकुमेन्ट चाहिँ दिन्छ। अहिले बजेटको लागि पनि कतिपय योजनाले गर्छ। अझ मैले प्रदेशमा गर्दाखेरि त्यतिखेर होइन, योजनालाई बजेटमा ट्रान्सलेट गर्नुपर्छ भन्दै गर्दा सुरुमा योजना आएपछि त्यसको बजेटमा जति कुरा आयो झन्डै 100% योजनामा बेस भएर, किन आफै बनाएको योजना बनाइएको थियो, आफै बजेट बनाइएको थियो, अनि वर्ड समेत सेन्टेन्स समेत एक किसिमको जम्मै त्यसको जिस्ट आउने गरी नै भएको स्थिति थियो र त्यसलाई क्यारी गरेको थियो। अहिले पनि गाइडेन्स चाहिँ गर्छ, तर गाइडेन्स गर्दै गर्दा पनि अब हाम्रो बजेटमा अहिले सरले भने जस्तै यो टेक्निकल कुरो हुनुपर्ने हो, तर फेरि बजेट पोलिटिकल पनि डकुमेन्ट पनि हुने र टेक्निकल कुरोभन्दा प्रोफेसनल कुरोभन्दा अनि बढी चाहिँ पोलिटिकल हुन जाने, थोरै पोलिटिकल धेरै टेक्निकल भए पनि हुन्थ्यो, तर बढी पोलिटिकल हुने।
भइदिनु भयो। ओके,
अहिले पनि योजना आयोगले ट्र्याकमा ल्याउन खोज्छ। अब योजना आयोग त्यति पावरफुल हुनु त पर्ने थियो, तर व्यवहारमा त्यति छैन, होइन। प्राइम मिनिस्टरले नै अध्यक्षता गरेको वास्तवमा सबैलाई ट्र्याकमा ल्याउनु पर्ने थियो, तर व्यवहारमा चाहिँ हामी गत वर्षको हेर्ने हो भने त पुरै फेलियर टाइपको थियो। दुई दिनमा 11,000 प्रोजेक्ट चाहिँ नियम विपरीत ढङ्गले इन्ट्री भएको स्थिति थियो।
हो,
अहिले पनि हामीले स्ट्रिक्टली भनिरहेछौँ 3 करोडभन्दा तल हुनु हुँदैन सङ्घको प्रोजेक्ट। हामी सङ्घीयतामा छौँ, साना कामहरू प्रदेशले स्थानीय तहले पनि एउटा वडा तहमा पनि करोडभन्दाको बढी बजेट चाहिँ व्यवस्थापन गर्न सक्छ। त्यो चाहिँ इभन दुर्गम ठाउँको पालिकामा पनि त्यति बजेट अहिले गएको छ। यो चाहिँ पछिल्लो वित्त सङ्घीयताको एउटा राम्रो पक्ष हो, किनभने रिसोर्स चाहिँ तल डिभोल्युसन भएर तल गएको छ, त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने विषय हो। तर अझै पनि फेरि केन्द्रीकृत मानसिकता छ, माथिबाटै गर्नुपर्ने। सबैले फेरि हाम्रो बाहिर सायद यो कम हुन्छ, हाम्रो पोलिटिक्सले नै डेभलपमेन्ट लिड गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। पोलिटिसियनहरू जुन रिप्रेजेन्टेसन गर्नुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको बढी ध्यान काम जिम्मेवारी चाहिँ कानुन बनाउने हुन्छ, तर ध्यान चाहिँ कहाँ बाटो बनाउने, कहाँ कुलो बनाउने, कहाँ सिँचाइ होइन बनाउने, होइन कहाँ के भवन बनाउने भन्नेमै हुन्छ। उहाँहरूको आकर्षण, उहाँको ध्यान, फेरि भोटरले त्यो अपेक्षा पनि त्यही गरेको हुन्छ। फेरि हाम्रो इलेक्सन सिस्टम पनि त्यस्तै छ, उहाँहरू एक किसिमको दबाबमा पनि हुनुहुन्छ। अहिले 3 तहको सरकार भएर पैसा पनि तल पठाएको स्थिति छ, तर फेरि के छ, केन्द्रको प्रतिनिधि जनप्रतिनिधिले पनि त्यही अपेक्षा गर्नुभएको हुन्छ, प्रदेशको गर्नुभएको हुन्छ, जबकि उहाँहरूले माग गरेका कुराहरू वडा अध्यक्षले गर्न सक्छ। फेरि यति तल, फेरि यति ग्राउन्डमा फेरि यति पोलिटिक्स हुन्छ हामी कहाँ, फेरि त्यहीको पालिकाको अध्यक्षले फेरि आफूभन्दा विपरीत आफूलाई भोट नदिएको कुनै टोल छ, गाउँ छ, कुनै होइन ऊ छ भने त्यसलाई बाइकट गरिदिन्छ, बजेटै नदिने, त्यहाँ धारै नदिने, फेरि अर्को बजेट। अनि त्यहाँको रिप्रेजेन्टेसन प्रदेशमा हुनसक्छ, केन्द्रमा हुनसक्छ। उहाँहरूले मलाई त बजेटै दिँदैन, चाहिएको त मलाई धेरै थिएन, तर त्यही बजेट चाहिँ वडाको अध्यक्षले दिँदैन, गाउँपालिकाको पालिकाको अध्यक्षले दिँदैन भनेर प्रदेशमा माग्नुपर्ने, सेन्टरमा माग्नुपर्ने स्थिति छ। अझै पनि हामीले विकास के हो भनेर बुझ्नै बाँकी छ जस्तो लाग्छ। धेरैलाई अझै पनि सडक निर्माण नै विकास हो भनेर भने जस्तो किसिमको बुझाइ पनि छ, धेरै जसो त्यसैमा ध्यान गएको स्थिति पनि छ। ती कुरा चाहिँ हामी झन् अर्को ट्रान्जिसनमा, अहिले सङ्घीयताको हिसाबले अर्को ट्रान्जिसनमा पसिरहेछौँ। र त्यसले गर्दाखेरि अघि समन्वय भन्नुभयो, समन्वय हुनुपर्ने हो। अहिले हामी इन the beginning भएर पनि होला र हाम्रो स्ट्रक्चर पनि त्यस्तै भएर होला, जति समन्वय हुनुपर्यो त्यति समन्वय हुन सकिरहेको जस्तो पाइँदैन। त्यसले गर्दाखेरि पनि कतिपय डुप्लिकेसन हुने, कतिपय छुट्ने भएको स्थिति छ। तर एउटा राम्रो पक्ष के भने रिसोर्स तल गएको छ। यदि क्यापासिटी हुने हो र साँच्चै डेडिकेसन हुने हो, कमिटमेन्ट हुने हो भने अहिले हिजोको सेन्ट्रलाइज अवस्थाभन्दा अहिले धेरै काम गर्न चाहिँ सकिन्छ। त्यस कारण अहिले वास्तवमा गाउँ तहमा क्यापेबल मान्छे चाहिएको छ, गाउँ तहको वडा अध्यक्ष, पालिकाको अध्यक्ष क्यापेबल मान्छे चाहिएको छ। त्यहाँ चाहिँ क्यापेबल मान्छे छैन। हामी जम्मै युवाहरू अलि पढे लेखेकाहरू बाहिर होइन, अनि माथिल्लो तहमा आएर योभन्दा माथिल्लो तहमा पनि कति क्यापेबल क्वेसन मार्क त होला। तर त्यो हिसाबले गर्दाखेरि हामी अझै पछाडि परिरहेको छौँ। तर अहिले चाहिँ जे जति पोलिटिकल सिस्टम डेभलप भएको छ, एउटा इन्क्लुसिभ पोलिटिकल सिस्टम र डिसेन्ट्रलाइज भएको हिसाबले गर्दा राम्रो ब्याकग्राउन्ड चाहिँ बनाएको छ काम गर्ने हो भने चाहिँ।
धन्यवाद डाक्टर साहब।